युरोपेली संघ इयुले नेपाललाई हवाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राखेको 11 वर्ष पुगिसकेको छ। आइकाओले भने सन् 2017 जुलाईमा नै सुरक्षा सूचीबाट मुक्त गरे पनि इयुको कालो सूचीबाट भने अझै हटाएको छैन। इयुले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई कालो सूचीमा निरन्तरता दिनुको कारण सहितको पत्र पठाएसँगै पछिल्लो एक दशक युरोप उडान भर्न नपाएको नेपाली जहाजको युरोप यात्राको भविष्य अझै अनिश्चित बनेको छ। निगमले सुरक्षा व्यवस्थापन प्रणाली एसएमएस पालना नगरेको, प्राधिकरणले वार्षिक गर्ने सम्परीक्षणमा औल्याएका कमी कमजोरी सुधार नगरेको जस्ता पक्षमा गम्भीर कमजोरी रहेको भन्दै कालो सूचीमा राखिएको हो। तर यसप्रति सरकारवाला निकाय गम्भीर देखिएका छैनन्। यता नागरिक उड्डयन प्राधिकरणले यस विषयमा गम्भीर चासो राखे पनि सम्बन्धित सङ्घ संस्थाहरू र राज्यले यस विषयमा चासो नदेखाउँदा विमान दुर्घटनामा न्यूनीकरण हुन नसकेको बताएको छ।
इयुले जे भने पनि, आइकाओले जे भने पनि, तर के भने चाहिँ दुर्घटना भनेको त्यो भनेको that is the bad part. हेर्नुहोस् है, दुर्घटनाले गर्दा न इयुको रिपोर्ट राम्रो हुन्छ न चाहिँ आइकाओको राम्रो हुन्छ। सबैको कन्सन्ट्रेसन हुनुपर्ने दुर्घटना न्यूनीकरणको लागि हो। जुन आइकाओले 2030सम्म जिरो फ्याटल एक्सिडेन्ट भनेको मान्छे मर्ने एक्सिडेन्ट चाहिँ नहोस् है भन्ने टार्गेट राखेको छ। हामी त्यही बमोजिम हामीले प्लान पनि गरेका छौँ। 2025को एउटा रोडम्याप पनि छ। नागरिक उड्डयन प्राधिकरण एकै मात्र तातेर एउटैले मात्र गरेर नहुने, किनकि यहाँ मल्टी अर्गनाइजेसन छ, सबैले आफ्नो जिम्मेवारीको काम गरेपछि हामी त्यो रिजल्ट एचिभ गर्छौँ। नभए यही हेर्नुहोस्, जनताहरू मरिरहन्छन्, नेताहरू हेरिरहन्छन् अथवा नीतिगत तपाईँको संस्थाहरू हेरिरहन्छन्।
पछिल्लो समय दुर्घटना न्यूनीकरण हुन नसक्दा नेपाल इयुले कालो सूचीबाट हट्ने विषय थप अनिश्चित भएको छ। यस विषयमा संसदीय समितिले पनि चासो देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल गर्दै पछिल्लो समय निरन्तर हवाई दुर्घटना भइरहेको अवस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको 15 दिनभित्र छानबिन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको हो।
नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताए। उडान सुरक्षा सम्बन्धी ऐन निर्माणका साथै विधेयकहरूलाई पनि छिटै अघि बढाउने सरकारको दावी छ।
सच्याउन पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमाबाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला, भोलि नै त्यो विधेयकलाई चाहिँ ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु।
41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले हाल 20 गन्तव्यमा मात्र अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। सन् 2010मा एकै वर्ष 3वटा विमान दुर्घटना र सन् 2011-12मा एक एक विमान दुर्घटना भएपछि नेपाललाई सन् 2013 डिसेम्बर 5 गतेदेखि इयुले कालो सूचीमा राखेको थियो। पछिल्लो समय एकपछि अर्को दुर्घटना भएपछि नेपालको आकाश थप असुरक्षित बनेको छ।